सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा चाहिँ हामीले भिएसटी प्लस आ, अ, य, हे, व प्लस दाल्लाको आधार भनेको यसले हामीलाई सधैँ यी दिनुहोस् भनेर भन्नु भन्ने कुराकानीलाई जनाउँछ। यो एक अप्रत्यक्ष कथन हो। दुईजना बिचमा भएको कुराकानी, कतिजना बिचमा? दुईजना बिचमा भएको कुराकानी यदि तेस्रो व्यक्ति समक्ष बुझाउँदाको समयमा हामीले प्रयोग गर्छौँ। हेर्नुहोस् है, कुनै पनि व्यक्तिले आफ्नो लाभ वा फाइदाको लागि, कुनै पनि व्यक्तिले आफ्नो लाभ वा फाइदाको लागि दोस्रो व्यक्ति समक्ष गरेको कुराकानी वा संवादलाई तेस्रो व्यक्तिसम्म बुझाउने समयमा चाहिँ हामीले दाल्लाको आधाको प्रयोग गर्दा रहेछौँ। मानौ कि यो छोराले, कसले रे? छोराले बालाई के भनेर भन्यो त, बा ए यस्तै रहेछ जिन्दगी, मरिलाने के रहेछ, अब उमेर पनि भयो, मेरो बिहे गरिदिनुहोस् भनेर छोराले बालाई भन्यो। ल न अब त यस्तै रहेछ, 22-24 लगाइहाल्यो, 25 भेट्न लाग्यो, अब त बिहे गर्नु पर्यो, मेरो बिहे गरिदिनुहोस् भनेर छोराले कसलाई भनेको? बालाई। अब छेउमा बसेकी मम्मीले सोधिन्, ए बुढा तिम्रो छोराले के भनेर भन्यो? अब मम्मीले कसलाई प्रश्न गरेकी हुन्? बालाई, तिम्रो छोराले के भनेर भन्यो भन्दाखेरि अब बिचरा बाले के भने त, तेरो छोराले बिहे गरिदिनुहोस् भनेर भन्यो। अब बिहेको फाइदा अथवा लाभ कसले लिन्छ? जसले बोलेको त्यसैले लिन्छ। छोरालाई चाहियो हो नि त श्रीमती, होइन? मेरो बिहे गरिदिनुहोस् भनेर मैले भने भने श्रीमती कसलाई चाहिएको? मलाई। भनेपछि बिहेको लाभ कसले लिन्छु? मैले लिन्छु। भन्दा बिहेबाट त्यति लाभ त नहोला, हानि र नोक्सानी मात्रै हो, भए पनि लिन त कसले लिन्छु? मैले लिन्छु। भनेपछि जुन व्यक्तिले आफ्नो फाइदा अथवा लाभको लागि, बेनिफिटका लागि कुनै व्यक्तिलाई कुनै कुराको अनुरोध गर्छ भने त्यस्तो केसमा चाहिँ हामीले दाल्लाको आधाको प्रयोग गर्छौँ। याद गर है। अथवा एउटा प्रेमिकाले प्रेमीलाई के भन्न सक्छिन् भने, बेब्स मेरो लागि जामा किनिदिनुहोस् अथवा किनिदेऊ, अथवा अहिले नर्मली रूपमा चल्दै आउँदा त किन्दै पनि भयो हो, मेरो लागि एउटा जामा किनिदेऊ न भन्यो। अब छेउमा बसेकी अर्की केटी बिचरीले के भनिन् भने, होइन है त्यो केटीले के भनेर भनी? अब केटाले प्रश्न फर्काउँछ, उत्तर दिन्छ उसले, यसले त मलाई जामा किन्दै भनेर भनी। भनेपछि जसले जामा किन्न लगाएको हो त्यही व्यक्तिले जामा लगाउँछ। भनेपछि जो बोलेको उसैले फाइदा लिन्छ। त्यही भएर यस्तो केसमा के को प्रयोग गरिन्छ रे? दाल्लाको हादाको प्रयोग गरिन्छ। अब हेरौँ सुरुवाती अवस्थामा यो ए नम्बरको केसमा, ए नम्बरमा याद गर्नुहोस् है, छोराले बालाई, बा मेरो विवाह गरिदिनुहोस्। याद गर्नुहोस् है, छोराले बालाई चाहिँ अनुरोध गर्यो, बा मेरो बिहे गरिदिनुहोस्। यो पहिला पहिला एउटा गीत आउँथ्यो नि होइन? सुरुमा हेरौँ, छोराले बालाई भन्यो बा मेरो बिहे गरिदिनुहोस् भनेर कसलाई भनेको? बुबालाई भनेको। कसलाई भनेको रे? बुबालाई भनेको। अब छेउमा बसेकी मम्मीले के सोध्नु हो भने, तिम्रो छोराले के भनेर भन्यो भने। छोराले पहिलोचोटि अनुरोध गर्यो बा मेरो बिहे गरिदिनुहोस् भनेर। छेउमा बसेकी मम्मीले सोधिन्, होइन है बुढा तिम्रो छोराले के भनेर भन्यो? अब बिचरा अब बुबा यो तेस्रो नम्बरमा के आयो त, बुबाले भनिन् छोराले, कसले रे? छोराले बिहे गरिदिनुहोस् भनेर भन्यो। अब हेर्नुहोस् त, भएको कुराकानी थियो छोरा र बा बिचमा, को को रे?
छोरा र बाको बिचमा कुराकानी भएको थियो। अब छोरा र बा बिचमा भएको कुराकानीमा पछाडि बा र आमा बिचमा पनि त्यही सम्बन्धमा कुराकानी भयो। यही तीनवटा व्यक्तिमा भएको कुराकानीको अवस्थालाई नै हामी अप्रत्यक्ष कथन भनेर भन्थ्यौँ। के भन्थ्यौँ अरे? अप्रत्यक्ष कथन। अब यसलाई कसरी लेख्ने त हेरौँ। अब बिहे कसको हुन्छ? छोराको। यानि अब बिहे कसको हुन्छ? मेरो। बिहे कसको हुन्छ? मेरो। अब बाले विवाह मेरो गराइदिइसकेपछि यो बिहेको फाइदा लिने कसले? मैले। भनेको जुन व्यक्तिले आफ्नो फाइदाको लागि दोस्रो व्यक्ति समक्ष कुराकानी गरेको, भनेको जसले छोराले कुराकानी गरेको त्यसैले बुहारी पाउने हो, हैन? भनेको अब मैले श्रीमती पाउने भएँ, अब त्यसको फाइदा मैले लिन्छु। बिहेमा त्यति फाइदा त नहोला, घाटै घाटा र नोक्सान मात्र होला। तैपनि अब हेर्नुहोस् यो वाक्यको संरचनालाई कसरी लेख्ने त। आदुलले भन्यो आबजी बुबा छे मेरो ख्यर होन आधा, ख्यर होन आधा के गर्नु? विवाह गर्नुबाट दा काटिदिनुहोस्, ख्यर होनुल आधाबाट पहिलोचोटि हे जो से यो भन्यो। आबजी छि ख्यरुल हेजुसे हो, मेरो बिहे गरिदिनुहोस् भनेर छोराले बा समक्ष प्रस्ताव गर्यो। अब पालो आयो मम्मीको। अमनी आमाले चाहिँ अब सोधिन्, तिम्रो छोराले के भनेर भन्यो भनेपछि आदुरी छोराले म रागो आधाबाट हेत्सयो। आदुरी मोरागो हेत्सयो। छोराले के भनेर भन्यो भनेर अब आमाले यतिखेर चाहिँ आबजी भनेको उनको श्रीमानलाई चाहिँ सोधिन्। अब पालो आयो आबजीको। आबजी बुबाले के भन्यो त? तेरो छोराले बिहे गरिदे भनेर भन्यो। भन्ने हो भने आदुरी कसले? छोराले। के गरिदिनुहोस् भनेर भनेको? विवाह। भनेपछि ख्यर हो नुल हादा, विवाह गर्नुबाट। अब चाहिँ यसमा आउनुहोस्, हादाको केस केमा जान्थ्यो? हे ख्यरोनुल हे अब दाल्लागो आधा, हे दाल्लागो आधाबाट हेस यो भनेको हो के। आबजीले अब बुबाले के भने? आदुरी ख्यरोने दाल्लागो हेस, छोराले बिहे गरिदिनुहोस् भनेर भन्यो। अब त्यो बिहे गरेपछि फाइदा कसले लिने? मैले लिने। बुझ्नुभयो? व्यक्तिले आफ्नो फाइदाको लागि दोस्रो व्यक्ति समक्ष गरेको अनुरोधलाई तेस्रो व्यक्ति समक्ष स्पष्ट रूपमा व्याख्या गर्दाको समयमा भिएसटीको पछाडि आ अ य हे व प्लस दाल्लाको आधा यी दिनुहोस् भनेर भन्नुको प्रयोग गरिन्छ। यसमा समस्या छ कि छैन एकचोटि सर हेर्नुहोस् त। छैन भने हामी अर्कोमा फेरि प्रवेश गर्छौँ। छ डाउट छ यसमा? मलाई त लाग्छ छैन जस्तो लाग्छ। हेरौँ, अर्कोमा जानुहोस्। यदि यही केसमा बीलाई ल्याएर जोड्ने हो भने, याद गर्नुहोस् है, यही केसमा बीलाई ल्याएर जोड्ने हो भने कुनै एउटा केटीले आफ्नो प्रेमीलाई, याद गर्नुहोस् है, कुनै एउटा केटीले कसैले मलाई चाहिँ केही प्रस्ताव गर्यो अथवा मैले भने सुरुमा केटीले, कसले? केटीले केटालाई चाहिँ कुनै कुराको चाहिँ प्रस्ताव गरेछन्। प्रिय, याद गर्नुहोस् है, प्रिय मेरो लागि जामा किनिदिनुहोस् भनिन्। मेरो लागि जामा किनिदिनुहोस्। याद गर्नुहोस् है, केटीले आफ्नो प्रेमीलाई के भनिन् भने मेरो लागि जामा किनिदिनुहोस् भनेर केटालाई के गरिन् त? प्रस्ताव गरिन्। याद गर्नुहोस् है, केटीले कसलाई भनेको? अनुरोध गरेको केटालाई।
अब छेउमा बसेकी मानौँ कि अम्मा, आमा नै लेखौँ एकछिन। छेउमा बसेकी एउटी आमाले सोधिन्, होइन है केटो, केटीले के भनेर भने? याद गर्नुहोस् है, पहिलोचोटि केटीले केटालाई कुनै कुरा गर्नको लागि, कुनै काम गर्नका लागि अनुरोध गरेकी थिइन्, प्रिय म त तिम्रो मुटुको धड्कन हुँ, मेरो लागि के किनिदिनुहोस्, जामा किनिदिनुहोस् भनेर केटालाई प्रस्ताव गरेकी रहेछन्। अब छेउमा बसेकी आमाले सोधिन्, केटीले के भनेर भनी? अब आमाले उयो केटालाई सोधिन्, हेर केटो, त्यो केटीले तिमीलाई के भनेर भनी? अब केटाले भन्छ, केटीले के किनिदिनुहोस् भनेर भन्यो? जामा किनिदिनुहोस्। के अरे? किनिदिनुहोस् भनेर भनिन्। बनाउने हो भने केटीले पहिला सोधेका थिइन्, बेब्स मेरो लागि हजुरले के किनिदिनुहोस्, जामा किनिदिनुहोस् भनेर अनुरोध गरिन्। छेउमै बसेकी आमाले सोधिन्, हेर बाबु केटो, त्यो केटीले के भनेर भनी? भरोसा छैन केटीहरूको, के भनेर भनी भन्दा अब चाहिँ केटाले के भन्छ भने, हेर न आमै, केटीले त जामा किनिदिनुहोस् भनेर भनी। अब यसलाई हामीले कसरी लैजाने? अब किनेको जामा कसले लगाउँछ? केटीले लगाउँछ। बुढी आमाले त जामा लाउन्न होला, केटाले पनि जामा लाउन्न होला। भनेपछि केटाले किनिदिएको जामाको अधिकार, जामाको लाभ र जामाको फाइदा कसलाई हो? जसले बोलेको त्यसैलाई हो। भनेपछि अब केटीले प्रयोग गर्छ। अब हेरौँ बिचरा यजा, म एकछिन बिचरा भन्छु, हेरौँ माया लाग्छ मलाई पनि। यजा केटीले यबो, यबो भनेको डार्लिङ अथवा प्रिय भयो होइन, एकदम नजिकको के खाजाङ छुवा हानुन अथवा साराङ हानुन साराङमुल यबो रागो हामीदा, सबैभन्दा बढी मन गर्ने अथवा मन पराउने अथवा माया गर्ने मान्छेलाई यबो भन्नु पर्यो। केटीले भनिन् छे उही हे, कसको लागि? मेरो लागि। छिमारुल जामालाई के गरिदिनुहोस् भनेको किनिदिनुहोस् भनेपछि सादाबाट साजुसे यो भनिन्। यजा केटीले यबो प्रिय डार्लिङ बेब्स बेबो समथिङ के हो? छे उये मेरो लागि छिमारुल साजुसे हो जामा किनिदिनुहोस् भनेर नाम्जा केटालाई अनुरोध गरिन् हो। अब छेउमै बसेकी अमनी आमाले के भनिन् भने, केटीले के भनेर भनी सोधिन्। यजागा केटीले मरागो के भनेर आधाबाट हेत्सुम्निका भनेर प्रश्न गरिन्। यजागा मोरागो हेत्सुम्निका, केटीले के भनेर भनी भन्न सुना न भनेर कसलाई भनेकिन आमाले सोधेकिन्? नाम्चा भनेको केटालाई सोधिन्। अब पालो आयो केटाको। अब केटाले आमैलाई के जवाफ दिन्छ भने, हेर आमै, यो समथिङ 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 केटीले मलाई जामा किन्दै भनेर भनी। याद गर्नुहोस् है। भनेपछि अब यजागा कसले? केटीले के किनिदिनुहोस् भनेर अनुरोध गरे कि हो? पहिला जामा किनिदिनुहोस् भनेपछि यजागा छिमारुल जामालाई सादाबाट सा, याद गर्नुहोस् है, सादाबाट के आयो? सा। अब आफ्नो फाइदाको लागि किन्न लागि हो नि त केटीले, छिमेकीको छोरीलाई लाउनु पर्यो भनेर किन्न लागि हो र? होइन। आफ्नो आमालाई चाहियो भनेर किन्न लागि हो र? होइन नि। आफ्नो चाहिँ एकदम बेस्टीलाई किन्न लागि हो र? होइन। भनेपछि आफैलाई चाहिएको हो नि त जामा त। भनेपछि सादाबाट सा, अब यही ल्याउनुहोस्, सा डाल ला गो हादाबाट हेस यो भने केटाले। यो जग्गा छिमारुल सादा लागो हेसयो, केटीले जामा किन्ने भनेर भनी। हेर बुढी आमै, केटीले त मलाई के भनी, यसो यसो गर भनेर भनी मा जानु पर्यो भयो। भनेपछि अप्रत्यक्ष कथन हुनका लागि दुईजना बिचमा गरिएको कुराकानी भनेको ए र बी बीच गरिएको कुराकानी बीले कतै गएर सीलाई भेटेर सुनाउँदाको समयमा अप्रत्यक्ष कथनको प्रयोग गर्ने रहेछौँ। तर उक्त अप्रत्यक्ष कथनमा भनेको भिएसटीको पछाडि लाग्ने आ, अ, य, हे, व प्लस दाल लागु आधा। उयो दाल सम्झिनु, दाल त मैले खाने होला नि त। भनेपछि आफ्नो फाइदाको लागि प्रयोग गर्ने बेलामा, आफ्नो लाभको लागि, आफ्नो बेनिफिटको लागि, आफ्नो लागि केवल आफ्नो फाइदाको लागि मात्र प्रयोग गर्ने कुरामा हामीले दाल लागु हादा यी दिनुहोस् भनेर भन्नु भन्ने कुराकानीको अथवा यो संरचनाको के गर्छौँ, प्रयोग गर्छौँ। छ यसमा समस्या छैन नि होइन? कसैलाई सायद मलाई लाग्छ यसमा त्यति डाउट छैन, यसमा शङ्का गर्नुपर्ने पनि लगभग केही पनि छैन, किनकि क्लियरली रूपमै बुझ्नुहुन्छ होला। आजको कक्षालाई हामीले यति नै बिटो मार्छौँ। हेर्नुहोस् है, सधैँ यसै गरी अध्ययन गर्दै जाने हो, यसै गरी बुझ्दै जाने हो। आजको कक्षालाई यत्तिकै बिटो मार्दै म तपाईँहरू समक्षबाट कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु र आउने एपिसोडमा प्रत्येक दिन बेलुकाको 6 बजेदेखि 7 बजीसम्म तपाईँहरूको लागि यस्तै भिडियो लिएर म उपस्थित हुने नै छु। आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।